दिपाश्री निरौला दिदीलाई चाहिँ ब्रेन ट्युमर भएको रहेछ अनि शल्यक्रिया पनि सफल भइसकेछ, अपरेसन पनि सफल भएको भनेर चाहिँ मैले फेसबुकमा चाहिँ दिपक राज गिरी सरको पेजबाट चाहिँ मैले जानकारी पाएँ हैन। सायद धेरैजनालाई थाहा पनि भइसक्यो होला उहाँलाई ब्रेन ट्युमर रहेछ भनेर। योभन्दा अगाडि केही थाहा थिएन नि त हैन, केही थाहा थियो त। अनि यो समाचारले एकदमै धेरै दुखी पनि बनायो मलाई चाहिँ हैन। अब थाहा छैन किन हो। अनि उहाँको चाहिँ अब त्यो सानैदेखि नि त हामीले त्यो धनियाँ, रामविलासको रामविलास धनियाँ, दिपक राज गिरी र मैले सुन्दा दिपक राज गिरी, दिपाश्री, दिपाश्री, दिपक राज गिरी हो यसरी नै सुन्दै हामी आइराखेको नि त। अनि त्यो खोसेल्टा नङ्गाउँदै गर्दा, मकै छोडाउँदै गर्दा है त्यो समाचार रेडियोमा, त्यो रेडियोमा पनि आउँथ्यो नि त, उहाँहरू भन्नुहुन्थ्यो, उहाँहरूको त्यो के के नाटक कार्यक्रमहरू के के आउँथ्यो, त्यो सुन्दै हुर्केको है। उहाँहरूको विज्ञापनहरू कति धेरै त्यो त्यतिखेर त रेडियो एफएम हुन्थ्यो अनि कान्तिपुरमा इमेज एफएममा आउँथ्यो अनि सुन्थ्यौँ, अनि त्यसरी हुर्किँदै आएको। अनि अहिले उहाँको चलचित्र क्षेत्रमा उहाँले गर्नुभएको योगदान, उहाँले गर्नुभएको काम होइन, एउटा लिडरसिप, एउटा छोरी मान्छे भएर, एउटा साहसी भएर अहिलेसम्म अविवाहित हुनुहुन्छ उहाँ। उहाँबाट त धेरै कुराहरू मैले चाहिँ लिएको छु होइन। म चाहिँ एकदम प्रेरणाको स्रोतै मान्छु उहाँलाई चाहिँ। कति धेरै कन्ट्रोभर्सी आयो होला नि, कति धेरै लखेटेन होला एक ताका उहाँलाई होइन, त्यही पनि उहाँ डटेर लडेर यहाँसम्म आउनुभएको थियो। अहिले पनि यति धेरै काम गरिराख्नु भएको थियो। इभन त्यो अपरेसन थिएटरमा उहाँलाई हुनुभन्दा अगाडि पनि कतिवटा काम उहाँले सकेर चाहिँ छ माया छपकेको सुटिङ, उता त्यो डबिङ, उता त्यो कमेडी नाइट कति छ नि त उहाँले काम गरिराख्नु भएको छ। त्यो काम सकाएर मात्रै अनि अपरेसन उहाँले गर्न जानुभएको अरे भन्ने समाचार पनि सुन्न आयो होइन। कति धेरै उहाँ त्यो स्ट्रङ क्या, कति धेरै साहसी आँटिली मान्छे क्या, छोरी मान्छे त त्यतिको हुनुपर्छ है। उहाँबाट त धेरै कुरा लिन सकिन्छ, मैले त लिइ पनि राखेको छु। अनि एकदमै त्यो समाचारले चाहिँ मलाई भावुक बनायो। तर उहाँको सक्सेस भएछ, उहाँले इन्डिया लाने कुरा रहेछ होइन। अनि यहीँको डक्टर बसन्त डक्टर हो को डक्टरले चाहिँ उहाँको अपरेसन गर्नुभएको रहेछ, एकदमै सफल भएछ अपरेसन। एकदमै धेरै दिदीलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ र हामी सम्पूर्ण नेपालीको आशीर्वाद तपाईँलाई छ। एकदमै चाँडै निको हुनुहोला अनि फेरि नर्मल पहिलाकै जस्तो दिपाश्री निरौला हामीले हेर्न पाऊँ होइन। अनि हजुरको फिल्म अब कहिले रिलिज हुन्छ? मैले त अहिलेसम्म दिपक राज गिरीको निर्देशनमा रहेका फिल्महरू त मैले छोडेको छुइनँ। राजनीतिक र हास्य व्यङ्ग्य हुन्छ, यति चाहिँ मलाई एकदम राम्रो लाग्छ क्या यो खालको चाहिँ। अनि चाँडै नै तपाईँहरू सँगै जोडी फेरि पनि देख्न पाऊँ। अनि अलिकति पनि आत्तिनु हुँदैन। अनि मान्छेको जीवन भनेको के रहेछ त भन्नु त, हिँड्दा हिँड्दै मरिन्छ, भगवान्को हातमा रिमोट छ। त्यही भएर घमण्ड रिस राग के का लागि गर्ने, के का लागि बाँच्ने भन्छु क्या म। हेर्नु त उहाँ जन्म र मृत्युको त्यो के भन्छ त्यो मृत्युको अन्तिम क्षण सायद देखेर पनि आउनुभयो होला होइन। अनि म त अपरेसन, ब्रेनको अपरेसन भनेको अब तपाईँहरू सम्झिन कतिको सक्सेस भएको कम्ती सुनिन्छ, कतिको त मैले यतै उतै हाम्रैतिर पनि कति धेरै ब्रेन ट्युमर भएर नराम्रो घटनाहरू भएको देखिरहेको छ, सुनिराखेको छ नि त। अनि कस्तो म त एकैचोटि त्यो समाचार आउँदा त म त कस्तो छक्क पऱ्यो, म त ला फिल्मको सुटिङ पो हो कि भनेर खोजेर खोजेर हेरेको होइन रहेछ, साँच्चै नै उहाँ बिरामी हुनुभएको रहेछ। ल शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। सबैजनाले चाहिँ दिदीलाई कामना गर्नुहोला, प्रार्थना गरिदिनु होला है त। ल म त्यति नै भन्न आएको है।